Very very good morning from फेरि पनि मेरै गाउँबाट। र आज भनेपछि आकाश मजाले खुलेको छ है। हेर्नु त बिहानकै समय छ, मजाले खुलेको छ है। हिजो दिनभरि पानी पर्यो, रातिभरि पानी पर्यो र आज चाहिँ मजाले खुलेको छ। साथीहरू बिहानको समय छ है। अनि हेर्नु न हिमालमा हिउँ कस्तो मजाले झरेको रहेछ है। माथि भने यहाँ बादल छ अनि तल तल भने हिउँ देखिरहेछ मजाले सेतो। र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ अरुण नदी पनि पुरा मजाको देखिरहेछ। डाँडा पाखा भने मजाले खुलिरहेछ नि त, त्यसैले आज भने हामी ट्राभल गर्न सक्छौँ जस्तो लाग्दैछ। सो हुनसक्छ हामी घुम्न चलिदिन्छौँ त। हामी बुढाबुढी चाहिँ अहिले बोके टिम्बुर टिप्न जाँदैछौँ है जङ्गलतिर। अनि त्यहाँ टिप्छौँ, मजाले फलिरहेछ है, पाकिरहेछ। मम्मीले सुकाइदिनु पनि भएको रहेछ, तर काँचो पनि टिपेर लाने है। हेरौँ कति टिप्छौँ, धेरै त नटिप्ने है, तर एक बोरै हुन्छ होला त्यो टिपिसक्यो भने थोरै त्यति टिप्ने है। त्यसपछि तपाईँहरूलाई देखाउँछु है त टिपेर।
यहाँनिर चाहिँ टिम्बुरको रुख छ होइन, अनि गुरुङ चाहिँ जाँदैछ। मैले नै पहिलोचोटि देखेको हो कि टिम्बुरको रुख। अनि काँचो टिम्बुरको अचार पिसेर खानु मिठो हुन्छ। बल्ल बल्ल पानी रहेर हामी चाहिँ यहाँनिर आएको छौँ, नत्र 2-3 दिन पानी परेको परेकै गुरुङको गाउँ आएको।
यताबाट चाहिँ अलिकति भिरभिर टाइपको देखेँ क्या, अनि तल चाहिँ अहिले चाहिँ सम्म रहेछ तल फाँडेको, अनि त्यहाँ गएर टिप्छु है त।
दर्छेरुवा मेरो चप्पल, यो यत्रो ठुलो चप्पल लगाइराखेको छु होइन, खुट्टा सानो छ, साइजको छैन नि त, त्यही भएर म पनि आएँ। यहाँ छ टिम्बुरको रुख चाहिँ, हेर्नुहोस् न, वाउ पारेपट्टि डाँडामा यस्तो धेरै मजाले बादलहरू जम्मेको छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ। तपाईँहरू पनि घुम्नु चाहिँ आउनुहोस् है यहाँनिर है। साथीहरू तलदेखि यसरी टिम्बुर दिँदैछ मलाई, वाउ एकछिन न मगमग गनायो त। हेर्नु त साथीहरू, यी तलदेखि काटेर यता माथिदेखि दिँदैछ कि मलाई।
देखाउँदै बनाउँदै।
अबे ला अड्क्यो। त्यहाँ छ गुरुङ चाहिँ। वाउ हेर्नुहोस् त टिम्बुर, ए टिम्बुर, आम्मामामामा ताजा ताजा टिम्बुर नि यसरी झुप्पा झुप्पा फल्दो रहेछ। मैले चाहिँ फर्स्ट टाइम है यसरी टिम्बुर देखेको, टिम्बुरको बोट देखेको, टिम्बुर यसरी टिपेको, यो चाहिँ मेरो पहिलोचोटि हो होइन। गुरुङको पहाडै गाउँ, गाउँ होइन पहाड हो, यस्तो छ यी। यहाँनिर झन् साह्रो यी झुप्पा झुप्पा फलेको रहेछ क्या यो, खोइ यी झुप्पा झुप्पा फलिरहेछ यी, हेर्नुहोस् त। अनि तल छ सुरेश चाहिँ ऊ तल उयो गरेर काट्दैछ। अब यो म टिम्बुर चाहिँ यता राख्छु अनि तपाईँहरूलाई अहिले हामी टिपेर भेला बनाएर देखाउँछौँ है। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ, पछाडिको सिन पनि कस्तो राम्रो देखिरहेको छ। मजाले हावा चलिरहेछ हेर्नुहोस् त, घाम पनि लागिरहेको छ। पछाडि हेर्नु यस्तो राम्रो है भ्यू देखिरहेको छ। टिम्बुर झुप्पा झुप्पा फलिरहेको छ। यो टिम्बुरको झुप्पा झुप्पा मलाई पनि तानेर टिप्नु मन लागेको छ, तर म सक्दिनँ, म माथि नै छु, सुरेश चाहिँ तल झरिरहेको छ, त्यहाँ उता तल छ क्या ऊ चाहिँ, ऊ त्यहाँ छ। यसरी दिँदैछ क्या उसले टिम्बुरको झुप्पा। वा टिम्बुरको झुप्पा। ऊ यहाँ छ गुरुङ। खै त अनुहार देखाउ त एकचोटि, खै त अनि हेलो गरिदेऊ त। उसले दिँदैछ क्या यसरी। सुरेशले चाहिँ तलदेखि मलाई टिम्बुर टिप्दै दिँदैछ, अनि मैले चाहिँ पहिलोचोटि देखेको यो टिम्बुरको रुख। मलाई चाहिँ यस्तरी टिम्बुर फल्छ भनेर मैले चाहिँ सोचेकै थिइनँ क्या होइन, तर यसरी फल्दो रहेछ, मैले चाहिँ पहिलोचोटि देखेको। अनि यो काँचो टिम्बुरको अचार चाहिँ एकदमै धेरै मिठो लाग्छ मलाई। यतातिर त खासै मान्छेले खाँदैन रहेछ क्या टिम्बुर, वाक्क लागेर पनि होला नि त, यहीँ छेउछेउमै हुँदो रहेछ। अनि अब हाम्रो गाउँ मधेसतिर चाहिँ, गाउँतिर चाहिँ उता एकदमै धेरै टिम्बुर भनेपछि चाहिँ चिज हुन्छ नि त। अनि फेरि दिँदैछ कि टिम्बुरको झुप्पा झुप्पा। इ वाउ, यो अहिले उसले फ्यालेको हो क्या, ऊ चाहिँ त्यहाँ छ अनि त्यस्तो गरेर तान्दैछ। यस्तो मिठो मगमग गनाइरहेको छ यहीँनिर बोटमा फलेको नै यो। अनि रातो रातो झुप्पा भएर यस्तो भइरहेको छ क्या साथीहरू, यस्तो भइरहेको छ। अब हामी चाहिँ यो टिप्छौँ अनि सुकाउँछौँ। हेलो साथीहरू, हामी चाहिँ टिम्बुर टिप्नु आएको छौँ सुरेश र म होइन। अनि मलाई चाहिँ खासै भिडियो बनाउनु पनि आउँदैन त, अघिदेखि बनाइरहेको रहेछु तर भएकै थिएन रहेछ। अनि सुरेश चाहिँ तल छ अनि म चाहिँ यता माथि छु। उसले मलाई टिम्बुर टिप्दै दिँदैछ, मैले टिम्बुर समातेर राखिरहेको छु होइन।
कत्रो हावा
अनि त्यस पछाडि अब हामी टिम्बुर टिपेर बसन्तपुर जान्छौँ। अनि हेर्नुहोस् त यता कस्तो राम्रो भ्यू देखिरहेको छ। हेलो, यता आया काँडा पो रहेछ। सुरेश चाहिँ टिम्बुर टिप्दैछ तल, म चाहिँ यता माथि बसेर टिम्बुर समात्दैछु होइन। अनि हेर्नुहोस् त यस्तो राम्रो मौसम छ, यस्तो राम्रो भ्यू आइरहेको छ आज चाहिँ। अनि ऊ चाहिँ त्यो टिम्बुरको रुख हो क्या ठुलो, ल म त झन्डै लड्छु कि के हो। अनि हामी टिम्बुर टिप्दैछौँ। सुरेशले फेरि यताबाट मलाई ए हेर्नुहोस् त, वा टिम्बुर कस्तो सर्प जस्तै बटारेको हुँदो रहेछ हौ, म त छक्क परेँ।
सानो सानो।
ए कस्तो डर पो लाग्यो मलाई त। यस्तो बटारिँदै फल्दो रहेछ क्या लट्ठीमा टिम्बुर, म त छक्क लाग्यो, अचम्म लाग्यो म त।
ल हेर्नुहोस् त, बोके टिमुर यति टिपीमै हामीले बोके टिमुर भने मजाले टिपीमै मग मग बास्ना आइरहेछ। यो भनेको पनि मेडिसिनभित्रै पर्छ है, त्यही भएर यो खासै त्यस्तो विधि पाउँदैन है अरू जस्तो। अब जस्तो कि सिल्टिमुर भन्ने चाहिँ धेरै पाउँछ नि त यो हाम्रोतिर, बोके टिमुर चाहिँ कम्ती नै पाउँछ क्या।
हेर्नुहोस् त साथीहरू, टिम्बुर यस्तो हुँदो रहेछ टिम्बुरको रुख। टिम्बुर यस्तरी फल्दो रहेछ। मैले चाहिँ पहिलोचोटि देखेको। एकदमै मजाले फलिरहेछ, यस्तो बास्ना आइरहेछ यसको होइन। यहाँ यसरी काट्दाखेरि नै राख्दाखेरि नै मग्गी बास्ना आइरहेछ। यो टिम्बुर टिपेको भिडियो बनाउनुको लागि चाहिँ राख्ने ठाउँ केही पाएनौँ क्या हामीले। अनि त्यही भएर चाहिँ यहाँनिर सुरेशले त्यो भाटा लट्ठीहरू के केहरू काटेर चाहिँ फोन राख्ने अड्याउने ठाउँ बनाउँदैछ होइन। बिजोग पो छ त हौ, बिजोग। ए यसरी बनाउँदैछ। कटु झर्नु आँट्यो तिम्रो।
अलराइट साथीहरू, this is our mount है आजको लागि। यो टिमुर टिप्ने हामी मजाले, त्यही भएर यो चाहिँ माउन्टको लागि चोक्के बनाएर काटेर राखेको। All right everybody, we are going to harvest this Timur है। हो भने चाहिँ हामी यसलाई टिप्दै झोलामा हाल्ने हो। झोलामा चाहिँ यति हुन्छ होला है, यहाँनिर हाँगै शुद्ध भएकोले चाहिँ गर्दा चाहिँ यति धेरै देखिरहेछ, तर झोलामा लाउँदा चाहिँ थोरै नै हुन्छ सायद होइन। यहाँ हेर्नुहोस् त कति मजाको छ, पोका पोका।
साथीहरू, निशाने चाहिँ ब्लक छ अरे कि धरान जानुको लागि, घर जानुको लागि। अनि त्यो ब्लक भएको ठाउँमा र पनि हामी चाहिँ जाने भनेको उसले त पुरा उडाइदिन्छ नि। ब्लक भएको बाटोहरू ब्लक भएको पहिरो गएको ठाउँमा छ भने पनि उसले त पुरा कार्टुनमा जस्तै उडाइदिन्छ त बाइक। हो कि होइन?
अहिले दुख्दैन, जाडोमा कम त साह्रो दुख्छ।
ए दुःख त्यति हान्न।
आमै नि त बुढालाई माया गर्नु पर्दैन, कस्तो बङ्के बङ हानेको टिप्नाले।
त्यो पनि त माया त हो नि।
ए हिर्काउनु पो माया हो।
हो त। अनि त्यसरी हामी चाहिँ आज चाहिँ ब्लक नै भए पनि होइन, पहिरो लडे पनि आज चाहिँ हामी जानेवाला छौँ धरान।
आमा भनेपछि तिम्रो भनाइअनुसार त अनि त्यो जाँड रक्सी खाएर बुढी हिर्काउनेले त साह्रो माया गरेको पो रहेछ त हौ।
त्यो पनि एक प्रकारको माया नै त।
रिस नउठाउने,
अनि माया त्यो त्यसो गरी कुटिसकेर त नि एकछिनमा माया गरेको थाहा हुन्छ नि त दिनभर।
त्यहाँदेखि बुढाबुढी वर्षौँसम्म बोल्दैन है। गाइजहरू हेर्नु न कस्तो मजाले फलेको छ क्या, कति लट्टा छ हेर्नु त, साह्रै दामी, साह्रै दामी छ यार।
3 केजी त भयो।
आहा, स्मेल सो गुड। काँडा हुन्छ कल्पना, फेदाबाट होइन, यसरी यसरी तान न, यसरी यसरी। ल त गाइजहरू लास्ट वान है, अब यो लास्ट टिप्छौँ, then हामी जान्छौँ यार। जाडो भइरहेछ, पुरा हुस्सो लगाइरहेछ है यहाँ, अनि चिसो पनि ओभरै चिसो छ क्या।
ओभर चिसो छ,
तपाईँहरूले देख्नु भएर होला म हाफ प्यान्ट लगाएर बसिरहेको छु भनेर, चिसो त किन हुन्छ होला भनेर, तर पछाडितिर देख्न सक्नुहुन्छ क्या यस्तो डेन्जर हुस्सो लागेको छ कि के भन्ने क्या। के गरेको खुरी बुढी, उत्र न बाबा।
तल बसेर खुट्टा दुख्यो नि त भुइँमा।
हामीले टिम्बुर टिपिसक्यौँ।
टिपिसक्यौँ हौ, सपिङ होइन।
ए हामीले यहाँनिर टिम्बुर टिपिसक्यौँ है। यहाँ लट्ठी लट्ठीहरू भुइँभरि छ। अनि यहाँनिर चाहिँ गुरुङले केलाउँदैछ के अरे झारहरू है। यस्तो मजाले टिम्बुर टिप्यौँ हामीले। झन् कति छ हौ?
1 केजी त छ होला।
छे, 1 केजीभन्दा त धेरै छ हौ। हेर्नुहोस् त साथीहरू, यस्तो मजाले टिम्बुर टिप्यौँ हामीले। अब यसलाई सुकाउने, घरमा लगेर काँचोको अचार पनि खाने हो, दबाई पनि हुन्छ है यो चाहिँ।
ल त साथीहरू, लगभग जोख्ने हो भने 1.5 केजी 2 केजी भयो होला है। यत्रो पकायो है बोके टिमुर। यो चाहिँ केलाएर टिपेको हामीले, यत्रो ठुलो मजाले टिप्यौँ है। र हातहरू मग मग गनाइरहेछ क्या, स्मेल आइरहेछ क्या। गनाएको नभनौँ है, गनाएको त नराम्रो कुरा हो। मग मग बास्ना आइरहेछ रे बाबा। आहाहा, मजा आयो। ल त गाइजहरू, हामी अब भने फर्किँदैछौँ जङ्गलबाट र अब खाना खान्छौँ and then we are heading towards Basantapur for more fun and more visit है त। Take care. ल त साथीहरू, अब भने चाहिँ हामी खाना खान थालेको है। बुढीले पकाएको मासु, सुकुटी अनि यो मेरो भएको खाना। अब हामी खान्छौँ एन्ड then लाग्छौँ बाटो।